सबैजनालाई आज हामी चाहिँ मानव विकास सूचकाङ्कको बारेमा चाहिँ हेर्नेछौँ है। त हामी एचडिआईको बारेमा सुरुमा हेर्छौँ है। सुरुमा चाहिँ मानव विकास सूचकाङ्क भनेको चाहिँ युएनडिपीले एउटा मान्छेको आयको स्तरहरू चाहिँ कस्तो छ, जसमा चाहिँ सामाजिक आर्थिक कुराहरू मूल्याङ्कन गरेर चाहिँ एचडिआईको सूची तयार पार्छ, जसमा चाहिँ 0 देखि 1 सम्म रहेको हुन्छ होइन। अनि त्यसरी एचडिआई हामीले कसरी गणना गर्छौँ भने हाम्रो स्वास्थ्य स्थिति मापन गरेर, जसमा चाहिँ जन्मको समयमा जीवनको मापन गरिन्छ। त्यसै गरी न्यूनतम 20 वर्षदेखि अधिकतम 85 वर्षसम्म। त्यसै गरी शिक्षामा चाहिँ अब औसत स्कुलिङ इयर भनेको छ 25 वर्षभन्दा माथिका व्यक्तिहरू, त्यसै गरी 10 देखि 15 जुन चाहिँ प्राइमरी एजुकेसन भयो। अनि के त्यसै गरी अर्को भनेको जीवनस्तर र प्रति व्यक्ति आय जस्तै जिएनआई। अनि त्यसै गरी पर्चेजिङ पावर प्यारिटी भनेको चाहिँ कस्तो भने पिपिपी भनेको जस्तै तपाईँको देशले चाहिँ सामान वस्तु चाहिँ कति किन्न सक्ने त्यो क्षमता छ, त्यो प्रति व्यक्ति आयभन्दा फरक पर्छ है त। धेरै उच्च भनेको 800देखि 0.800देखि 1सम्म रहेको छ। त्यसै गरी उच्चमा चाहिँ 0.700देखि 0.799, मध्यम 0.550देखि 0.699। अब हामी चाहिँ एचडिआईको मापन चाहिँ गरिसकेका छौँ है। अब हामी अब विश्वको 10वटा धेरै एचडिआई भएका देशहरूको बारेमा हेर्छौँ। सर्वप्रथम हाम्रोमा रहेको छ स्विजरल्यान्ड रहेको छ। स्विजरल्यान्डको एचडिआई चाहिँ 0.967 रहेको छ। अब यहाँ चाहिँ प्रति वर्ष स्कुलिङ रहेको नि यहाँ 16 वर्ष रहेको छ। उच्च जीवन 84 वर्ष र यही कारणले अगाडि भयो। 16 वर्ष भनेको एउटै स्कुलिङ एज, जस्तै नेपालको औसतमा 12देखि 13 वर्ष छ होला है। नर्वे आयो सेकेन्डमा, थर्डमा आइसल्यान्ड आयो, फोर्थमा हङकङ आयो, फिफ्थमा अस्ट्रेलिया आयो, डेनमार्क आयो, स्विडेन आयो, आयरल्यान्ड आयो, जर्मनी आयो, सिङ्गापुर आयो। 0.967, 0.961, 0.959, 0.952, 0.951, 0.948, त्यसै गरी 0.947, 0.945, 0.942, 0.939। त्यसै गरी सबैभन्दा तल्लो स्तर एचडिआई भएको सोमालिया, जुनमा चाहिँ युद्ध एकदमै बढिरहेको छ होइन, त्यही भएर तल नै छ कि एचडिआई पनि 0.380, कम जीवन भयो होइन, 56 वर्ष औसत, सीमित शिक्षा, गरिबी। दक्षिण सुडान 0.381, द्वन्द्व र कम शिक्षा नै भयो होइन। केन्द्रीय सेन्ट्रल अफ्रिकन रिपब्लिक भयो यो है, 0.382 रह्यो। चाड 0.385, नाइजर 0.394, बुरुन्डी सबै अफ्रिकाको देश है 0.420। त्यसै गरी माली 0.424, यमन बल्ल एसियाको आयो 0.424, सेम नै छ है। बुर्किना फासो 0.438 अनि मोजाम्बिक 0.450, सबै एसियाको देश, एसियाको यमन आयो, अरू सबै अफ्रिकाको देशहरू छ है त। त्यसै गरी अब हामी चाहिँ दक्षिण एसियाको अवस्था हेर्छौँ भने चाहिँ श्रीलङ्काको एकदमै उच्च रहेको छ 0.782, मालदिप 0.747 रहेको छ। त्यसै गरी हाम्रो अर्को भनेको भारत रह्यो 0.644, बङ्गलादेश 0.61, 0.661 रह्यो, नेपालको 0.601 रह्यो। त्यसै गरी भुटानको 0.666 रहेको छ। त्यसै गरी म्यानमार, ल म्यानमार किन आयो त, साउथ एसिया भनेर साउथ एसिया म्यानमार थप्दै चाहिँ म्यानमार 0.608, पाकिस्तान 0.544, अफगानिस्तान 0.47 आयो। यो कसरी क्यालकुलेट गरिन्छ यो मैले यहाँ यो पनि बनाइदिएको छु, तपाईँले यो हेरेर सबै कुराहरू पढ्न सक्नुहुनेछ। यो चाहिँ हजुरहरूको पढाइको लागि सजिलो होस् भनेर मैले बनाएको। यो सबैभन्दा एचडिआईहरूको नेपालको एचडिआई 2025को डेटा हो, यो 0.601 छ। यो चाहिँ मध्यनजर गर्नुहोला, यो चाहिँ सोधिरहेको हुन्छ है। नेपालको भारतको पनि हेर्नु 0.644। अनि विश्वको सबैभन्दा बढी एचडिआई भएको देश हेर्नुपर्छ स्विजरल्यान्ड, पहिला चाहिँ नर्वे थियो, अहिले चाहिँ स्विजरल्यान्ड आएको छ। अनि त्यसै गरी कम एचडिआई भएकोमा पनि सोमालिया हेर्नुपर्छ। सोमालियाको हामी चाहिँ केही समय खाली भयो भने यसको पनि केही भिडियोहरू बनाएर म लिएर आउनेछु है त। अब आजलाई चाहिँ यति नै। अब के के कुरा बुझ्नु भएन त्यो कमेन्ट गर्नु होला। यो हामीले अघि नै हेऱ्यो, पर्चेसिङ पावर प्यारिटी र जिएनआई ग्रस नेसनल इन्कम भन्छ। यो चाहिँ पर्चेसिङ पावर प्यारिटी, मान्छेले चाहिँ कति किन्न सक्छन् भन्ने कुरा। यो तपाईँले वेबसाइटमा सिधै क्लिक गरेर यो सबै डेटाहरू यसरी फोल्डेबल भएको छ, यसरी क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ है। ल हस् त, धन्यवाद।